हेलो एभ्रिवान, नयाँ दिन नयाँ भ्लग भन्दै आजको मेरो भ्लग चाहिँ सुरु भएको छ। तर मेरो अनुहार देखेरै तपाईँलाई थाहा भइसक्यो होला उमा चाम्लिङलाई चाहिँ अलिकति बिरामी बिरामी छ जस्तो देखिराख्नु भएको छ होला कि कस्तो देखिराख्नु भएको छ हौ? के भएर यस्तो टल्केको हो? आज त भाइ तनाएर हो कि?
आज त
हामी चाहिँ आज तिन लोक नानाहरूकोमा जाँदैछौँ, तर म चाहिँ नानाहरूकोमा नजाने सोचमा थिएँ होइन, तर रमाले गएर यति षड्यन्त्र रच्यो नि।
साउन लाग्यो।
लिपस्टिक त लाउनु नि यार। ओके, हामी नानाहरूकोमा जाँदैछौँ। नानाहरूकोमा जाँदा एकदमै रमाइलो हुनेवालामा छ र तपाईँहरू सबैजनाले भिडियो हेर्दै गर्नु ल। मेरो चाहिँ के खालको भोइस आएको हौ, आज बिरामी भएर हो क्या यस्तो भएको। अनुहार हेरेर पनि तपाईँहरूलाई थाहा भइसक्यो होला म बिरामी छु भनेर, तर पनि के गर्नु, सरकारको आदेशभन्दा पनि धेरै ठुलो आदेश चाहिँ हाम्रो नानाको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि त्यो आदेशलाई मान्नुकै लागि भए पनि म उडेर आउनु पर्यो। आयो अहिले मलाई ज्वरो पनि आएर यहाँबाट तल तल सिघान पनि चुहिन्छ।
है अर्काको आदेश खानु मन परेर चाहिँ खानुको लागि चाहिँ आएको भन न, बरु ढुक्नुको लागि आउँछ अनि
त्यो कति बोल्छ यो त। यसको त म मुकुल कि के जातिलाई यसरी मास्कमा उयो क्रस गरिदिएको थिएँ नि, त्यसरी नै यसको पनि म क्रस गरिदिन्छु क्या त हौ। अनि म चाहिँ अहिले यता नानाहरूकोतिर आएको छु।
खानु भनिसकेपछि चाहिँ यसो हरिँदै आउँछ। उमा किन मोटी भएको थाहा छ? ऊ खानु भनेपछि कति देख्नुभयो बिरामी नै सिरानी।
मैले यो क्लिप चाहिँ म काटेर लाउँछु, जे भन्दा पनि हुन्छ, एडिट गर्ने मै हो। औ आउने बित्तिकै रन्केर म त नानाहरूकोमा जाने भन्दै हिँड्नु लागिरहेको छ त, फेरि एकछिनपछि के भएछ मुड। लु
यस्तो भयो कि म रुममा आएँ होइन नाना, अनि खै रामु भनेको,
नाना चटपटी बनाइदिनु।
अनि खै रामु भनेको होइन, अनि रमु नानाहरूमा गएको छ भन्यो होइन, म पनि हिँडेको भनेको मैले।
भाइलाई पनि कहाँबाट जोस चलेछ कि भाइ नानाहरूकोमा हिँड भनेको त कति हिँड, नानाहरूकोमा हिँड नभनिन्जेल यसले लुगा फेरेर हाम्रो रुममा आइरहेको थियो।
फेरि भात खाएपछि होइन, भात खाएपछि म
पुरा नभनी के हिँड नभनिन्जेल है साने। म त अनि त्यो भित्र त्यो मेरो रुम के अरे झुलदेखि निस्केकै थिइनँ, यो त रेडी पो भएर आइराखेको। जाउँ लु अरे
सेवालाई सबैलाई सेवा गरिदिनु।
सेवारो हो, फेरि सेवारो गर।
मामालाई पनि सेवा गरिदिनु। मामालाई पनि सेवा गरिदिनु।
यता मामाले यता पो छ हौ।
मामा पनि फेरि,
खुट्टा छुनु जरा भान्जीको
मामा फेरि यो हालतमा छ। खोइ नानाहरूलाई नचिन्ने गरेर रुई यस्तो दामी रोड छ नि यहाँ, कत्रो घाम लागेको। मैले नानाहरूको अस्ति नै तिमीहरूको नाना मैले एडभर्टाइज गर्दा हेरेको। आयो नानाहरूको यो फुलबारीमा चाहिँ टक्क होइन, नर्सरीमा चाहिँ मलाई एकदम धेरै मनपर्छ, कस्तो दामी हौ। आइसकेपछि यो चटपटे त खानै पर्यो।
त्यो बिरामी भएको बेला कडा लाउनु होइन त्यो छाला डालेर
अनि यता हाम्रो भाइ बहिनी, यता हाम्रो नानाहरू, यता हाम्रो चटपटे।
मामाले लगाइदिनुहुन्छ अरे नि त राम्रो गरेर।
जुदा जुदा भाइ पनि यस्तो यस्तो गर्दै
तँलाई मान्छेलाई
हो। जुदा न फेरि एकचोटि
थापाले त्यस्तो गर्दैन।
जुदा
नाना हेर न भाइले मलाई लात्तीले कुट्नुलाई।
जुदा
सपोर्ट छ
भेट्छ फेरि यो मान्छे बिरामी भएको मान्छेलाई।
के लाग्ने
एकछिन जुदा न।
त्यो ज्याकी चेनको त्यो इन्टरभ्यू हेरेको यस्तो दिएको बोल्नुभन्दा अगाडि
नाना हेरेर देखेको त
उनीहरूले 12 बजी नै गएको भनिदिन्छ।
12 बजी कोही पनि म एक्लैको लागि चाहिँ आएको थिएँ त आउनु चाहिँ।
म केही बोल्न लागिरहेको छु, कृपया एकछिन चुप्प लागिदिनु होला साथीहरू।
फेरि
म चाहिँ बिरामी थिएँ कि, अनि
नाटक नगर है, फेरि नाटक नगर, म पनि बिरामी नै हो।
सिगान चाहिँ तल तल चुहिँदैछ होइन, अनि राम्रो
धार धार हाल्दैन यसो भरे।
बिहोरा चाहिँ
त तिथि लगाइदेऊ न।
यति बेला तिमीलाई चाहिँ त्यो स्याटक स्याटक बनाउनु पर्छ।
यति लाएन भने हुँदैन।
बिहोरा यो घरमा त कसैले मलाई बस्नु दिँदैन शान्तले।
मलाई त तिथि लगाइदेऊ न, तिथि बताइदेऊ न।
लु इन्ड गरिसके, लु बोल के के बोल्छौ।
ए कोही त्यो भिडियो हेरौँ न, ल्याउन।
भाइ जस्तै
हामीले आज कति अघि मारेको।
अघि भनेपछि तिमीले अघि खाइसक्यौ। मोमो
भेना हेर न, भेना कति मेहनत गर्दै हुनुहुन्छ सालीहरूको लागि।
तिमीहरूले त यहाँ कामै गर्दैनछौ।
भेनाको त कुरा नगरौँ न। र अलिकति आउनु तिनजना यता हेर्नु भेना, भेना यता हेर्नु, भेना यता हेर्नु न।
छड्केला स्यान्डल्स यो चाहिँ के हो रे?
प्रमाण हेर, प्रमाण मरेको छैन,
ए जहिले पनि
त्यो मान्ने होइन, त्यस्तो मान्ने होइन।
प्रमाण मरेको छैन यहाँनिर।
रमा देखाउनु भाइले
अस्ति एउटा पनि यस्तै भिडियोमा पनि त्यही भनेको छ, म यहाँ पनि त्यही हो।
यो
वाक्क भेना नै वाक्क।
कान्छ गाह्रो भयो।
भाइलाई मैले
भाइ लाउडे हो हेर त।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। Uma Rai official YouTube channel 25,000 subscribe पुगेको छ। त्यसको लागि चाहिँ मैले आज सेलिब्रेट गर्ने सोचिरहेको छु।
25,000 है।
उमा राई अफिसियल युट्युब च्यानलमा चाहिँ टक्क लाएर 25,000 सब्सक्राइब त पुग्यो, तर भ्युज भनेको थप्पो पनि पुगेन।
25,000 सब्सक्राइब।
त्यही भएर मलाई रिस उठिरहेको छ। तर आज चाहिँ म केक काट्नेवालामा छु। 25,000 सब्सक्राइब पुगेको उपलक्ष्यमा मात्रै नभएर चाहिँ होइन, हामीलाई चाहिँ एकदम धेरै केक खानु मन परिरहेछ कि, अनि त्यो भएर पनि। र मेरो युट्युब फ्यामिली मध्ये केही फ्यामिलीहरू यतातिर छ, उहाँहरू पनि मेरो युट्युबको सब्सक्राइबरहरू हो। उहाँहरूलाई म केही भन्छु, भिडियो बनाउँछु ल।
सब्सक्राइब
उहाँहरू चाहिँ सब्सक्राइबरहरू हो। कस्तो लागिरहेछ सब्सक्राइबर? ओ नानालाई नि तपाईँलाई त कति रेस्पेक्ट गर्नु।
एकदम यता सब्सक्राइब मेन सब्सक्राइबर।
सब्सक्राइबर कस्तो लागिरहेछ?
ए धेरै राम्रो लागिरहेछ, राम्रो छ भिडियोहरू।
तर के गर्नु, सब्सक्राइबर भ्यू चाहिँ जाँदैन।
म त हेरिरहेको छु।
सबैजनाले
म त हेरिरहन्छु, कति साह्रो सोझो यस्तो मान्छे हुनुपर्छ। यता हाम्रो भेना हुनुहुन्छ सब्सक्राइबरहरूको।
म एकदम हार्ड हार्ड सब्सक्राइबर हो म।
फ्यान ठुलो फ्यान हो।
भेनाले चाहेर पनि नचाहेर पनि हाम्रो भिडियो चाहिँ हेर्ने हुन्छ अरे।
कतिवटा
चाहेर पनि नचाहेर पनि छैन।
चाहँदा नचाहँदै मेरो 25,000 पुग्यो भेना।
म चाहँदा नचाहँदै होइन, चाहेरै हेरिन्छ।
उहाँहरूले चाहिँ मेरो 25,000 पुगेको उपलक्ष्यमा अब यहाँनिर यसरी पार्टी दिँदै हुनुहुन्छ मलाई। Thank you so much तपाईँहरूले मलाई यतिसम्म गरिदिनु भएकोमा होइन।
Welcome.
भेनाको राम्रो छ है।
तर मेरो एकदमै ठुलो दुश्मन, महादुश्मन, घरमै दुश्मन, कतै जानु पर्दैन भन्ने चाहिँ यही हो। यसले मेरो भिडियो एउटा पनि हेर्दैन, हेऱ्यो भने पनि यति स्किप गर्दै हेर्छ कि होइन। यसले अरूको भिडियो सेयर गर्छ, अरूको भिडियो बनाउँछ, हेर्छ, मेरै भिडियो हेर्दैन। तर यसलाई भरे म केक पनि दिन्न होला सायद।
होइन
सब्सक्राइबरहरू तपाईँहरू नरिसाउनु ल, म यसलाई केक पनि नदिन्न।
डेन्जर हो,
के अरे
केक त केकमा हक छ,
डेन्जर हो, डेन्जर।
भाइको केकमा हक छैन।
हक छ, हक छ।
अँ कहाँ हस्छ त
म अब केक लिनु गएँ है गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, सब्सक्राइबरहरू
ओके
ओके, मिठो
हस् हस् हुन्छ।
खानु पाउँदैन त। ओके
फेरि खानु पाउँछ त भनेको।
खालको केक ल्याउनु है, मिठो खालको केक ल्याऊ है, मिठो खालको।
यसलाई
जस्तो पाए त्यस्तो फेरि रमा चामलिङ लाएर पच्दैन नि।
यस्तो। सो फाइनल्ली आज मेरो युट्युब च्यानल उमा राई अफिसियलमा चाहिँ टक्क लाएर 25,000 सब्सक्राइब पुगेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो युट्युब फ्यामिलीहरूलाई। तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भयो कि छोटो समयमा भन्दा पनि 2-3 वर्ष भइसकिसक्यो, त्यही पनि एउटा छोटो समय नै हो होइन मेरो लागि चाहिँ। र तपाईँहरूले मलाई यति धेरै माया गरिदिनु भयो, thank you so much. 25,000 सब्सक्राइबको लागि म चाहिँ केक लिन जाँदैछु यहाँनिर। ए ऊ यहाँनिरको दिदीलाई सब्सक्राइब पनि गर्नु लगाएँ, अनि यो पनि लिएर आएँ केक। अब चाहिँ टक्क लगाएर केक खाने अनि घर जाने, रुम जाने। तर अहिले चाहिँ म यता छु नि त, के भन्छ नाना भेनाकोमा गोदावरीमा। अनि कस्तो के भन्छ अरे यो के अब यहाँ आइसकेपछि नै थाहा भयो कि मेरो 25,000 सब्सक्राइब पुग्यो भनेर चाहिँ। अनि त्यही भएर पनि मैले चाहिँ यतातिर गएर केक लिएर आइसकिसकेँ। मलाई चाहिँ रुघा पनि चलिरहेको छ नि त एकदमै धेरै, त्यही पनि ठिकै छ, नो प्रब्लम। तर गइसकिसकेपछि केक चाहिँ काट्ने नै हो अनि खाने भन्ने प्लानमा पनि छु म चाहिँ। अब टक्क लगाएर अब चाहिँ म केक काट्दै गरेँ, एकछिनपछि मात्रै भिडियो बनाउँछु ल, बाई बाई। ल मेरो केक पनि आइपुग्यो, के गरी लेखिदिनु भएछ दिदीले, त्यही पनि ठिकै छ। Thank you so much, all of you. ये लेख्नु भएको रहेछ 25K है सब्सक्राइब।
नलगाइ गरेको होला नि त म त्यहाँ
ल हाम्रो चाहिँ आजको मोमो यस्तो हुँदैछ।
अन्त मिठो भएछ।
तानेको त्यो ड्युटाले बुझेन हौ।
यो मोमो चाहिँ कुकर मोमो हो कि कुकरभित्र पकाएको, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यस्तो। यो त बिचको चाहिँ मेरो केक हो।
25K सब्सक्राइबको एउटा केक काटेको छ सुसी
जिउ झिक्नु न।
कस्तो हो?
साले त जिउ झिकेर तैँले त्यो ग्लासमा हाल्दा नि हुने त।
उ त गिलास
म यता छु अनि ओ नो सो
तल छ गिलास।
आम्मामा, कस्तो प्यान मिला।
पछाडि चाहिँ कपालले खाने खाँदैन लगाएर।
साउनीले भनिरहेको छ होइन।
एउटा फोटो खिच्छु ल। यो पनि हालौँ न, सबैजना फोटो खिच्छु हौ म एउटा।
आइरन इन्ट्रेस्ट भएन।
आज हाम्रो भाइलाई काहीँ नभएर फोटो खिच्ने जोस चलिराखेको छ।
मेरो मोबाइल
होइन, कहाँदेखि गयो?
के मिठो भएन कान्छी? कान्छी मिठो भएन?
Family together.
दुःख लाग्यो
हेलो।
हजुर
किन म माथि
मैले चाहिँ 25K सब्सक्राइबको आज केक काट्दैछु।
के सब्सक्राइब
हुन त अब मैले धेरै ठुलो पार्टी पनि गर्न सक्थेँ, तर मैले यस्तो सोचेँ कि अब अरूलाई के पैसा पोसाउनु, नभएको धन्जा के उडाउनु, बरु पछि 1 लाख पुगेपछि बरु काटौँला भन्ने भयो।
ओ भान्जा।
भैँसी के भन्यो?
कसैलाई भैँसी भन्यो भाइ?
भैँसी काट्ने भनेको हौ। तिमीले खान न।
फेरि हातमै छ ल केक काट्नुको सर्टकट।
होइन हौ, अलिक छिटो गरौँ न।
केक काट्ने फेरि कति राम्रो।
केक काट्ने चाहिँ यो हो। अनि किन पनि यो भन्दाखेरि अर्ग्यानिक, किन हामी त्यो प्लास्टिकको काट्ने, यसले काट्ने नि भन्ने भयो होइन।
प्लास्टिकको लग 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 भन्दै थियो, केक काट्नुको लागि पर्दैन
त्यो धिरी धिरी
उमा
भनेको।
यो धिरी धिरीलाई चाहिँ मर्ने गरी उ गरेछ।
सबैभन्दा ओए सबैभन्दा पहिला चाहिँ बेबीलाई खुवाउने ल।
ओइ
आइरन पाइन्छ, फलाममा आइरन पाइन्छ।
बेबी हेलो भन त।
हाई गर्दैछ।
भाइ नखान, अहिले कति साह्रो हतार गरेको त खानु भनेपछि चाहिँ।
यो चाहिँ मोमो मैले बनाएको है, भन्नु के भेना म।
रातिभरि खोक्दैछ।
ओहो,
वा congratulation congratulation
thank you Uma Chamling Rai, thank you,
25K subscribe.
congratulation 25K subscribe.
thank you. मेरो सब्सक्राइबरहरूलाई एकदमै धेरै धन्यवाद। कति लामो भयो
सबैजना हाम्रो युट्युब फ्यामिलीहरू सबैजनालाई सम्झेको छु।
युट्युब फ्यामिली सबैजनालाई धन्यवाद।
युट्युब फ्यामिली सबैजनालाई thank you so much.
यसरी नै साथ सपोर्ट गर्दै जानु होला।
हो,
हाम्रो भेनाले दिँदै हुनुहुन्छ एक दुई शब्द।
अरू त सबै मेरो दुश्मन जस्तै हो, कसैले त्यस्तो भन्नुहुन्न।
अब
कोही कोही छ।
यो बेला त एकदम मोटिभेट गर्नुपर्ने हो नि त खास त।
लु काटिहालौँ न छिटो,
यस्तो गर्छ कसरी खानु होला नि।
काटौँ न छिटो,
Happy birthday, happy birthday कहाँ subscribe, happy subscribe,
चम्चीले खाऊँ ल, चम्चीले काटौँ।
त्यसैले काट के म केही हुँदैन।
यहाँ छ है बिचमा भयो।
आहा, केक काटिँदैछ है त।
happy subscribe to 24 25K।
Congratulation.
Thank you so much. अब बेबीलाई थोरै खुवाइदिनु।
उसले जस्तो फेरि।
जुठो पनि हालौँ होला, म त आधी बनाइसक्यो, अघायो कि के हो?
ए अघिको स्टार्ट भइसकेको
टेस्ट गर्ने आधी सक्यो।
लु
यहाँ के बस्यो फेरि?
ल।
भेना, तपाईँबाटै सुरु गरौँ ल।
अब
हुन्छ।
हातमा
लु लु दाजु
दाजु
ओइ तल बहिनीहरूलाई पनि पठाइदिउँ एकछिन।
अलि बिस्तारै।
25,000को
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 25,000को केक त खतरा पो रहेछ त, मिठो रहेछ।
सीमा।
मिठो छ, मिठो छ भन्दै हुनुहुन्थ्यो।
सीमालाई सीमालाई
आफ्नोमा
त उठाइदे न, ए टेका लाउनु पर्छ, शिर ढल्यो भने टेका लाउनु पर्छ
नानुलाई त्यही त।
त्यो त ए यो त खाँदैन।
तिमी त छोरीको नाम अगाड्छौ क्या?
भाइ। ए ल, तै पनि शिर ढल्छ होला नि त त्यो हातैमा त नि अर्ग्यानिक।
हातैमा पो त फेरि हामी त कम्ती यहाँनिर।
ए तँलाई चाहिँ खुवाइदिनु पर्छ नि।
चेरी पनि रहेछ।
ए कति अरे?
तल तल पनि भँदैन होला।
ल यो
फेरि पछि गरौँला नि।
अहिले पठाइदिनु।
ओइ बिस्तारै खाऊ न,
तिम्रो रमलाई राख नि।
म यहाँ भिडियो बनाउँदैछु भाइ, बिस्तारै खा।
हँ?
सोसियल मिडिया भर्स रियालिटी भयो रमा। अब खाम एकछिन, हामी एकछिन खान्छौँ ल।
ओइ मोमो हेरेर चाहिँ नहाँस्नु, यो कुकरमा मोमो अरे, अनि त्यसपछि अलिक सिटी ज्यादा भएछ, तर एकदम स्पेसल मोमो चाहिँ छ है।
मलाई देखाउ न बरु।
मिठो छ दाजु भेना केक।
एकदम स्पेसल।
बेबी केक खायो?
कान्छीको।
अब चाहिँ गाडी पनि आएको छैन, जानुपर्ने हुन्छ। आज चाहिँ अब नाना र भेना चाहिँ एकदम टेचुको लागेर खाएको खाएकै हुनुहुन्छ होइन। अनि अब के भन्छ अरे, भिडियो चाहिँ यति नै। तपाईँहरूले मलाई 25,000 पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद, माया गरिदिनु भएकोमा। र के गर्नु, म भिडियो अझै पनि राम्रो राम्रो बनाउने कोसिसमा चाहिँ छु होइन, तर अब तपाईँहरूको साथ सपोर्ट चाहिँ मलाई एकदम धेरै चाहिएको छ भन्न चाहन्छु। र अब चाहिँ मैले भिडियो यति अन्तिम गर्नुपर्ने हुन्छ। अनि मेरो भोइसबाट पनि तपाईँहरूलाई थाहा भइसक्यो होला म अलिकति सन्चो छुइनँ कि, त्यही भएर खाइ बिरामी लागेको मलाई चाहिँ। अहिले चाहिँ यति नै। Thank you so much. नाना खै नाना खै भन्नुभयो कि नाना यता छ, म यता छु। यो अम्लाले उता कान्छी बहिनीलाई देखाइराखेको छ यता। अहिलेको लागि चाहिँ यति नै ल, बाई बाई।